संस्कृति, परम्परा र यो संस्कार जोगाउन हजुर दिदी मिडियाको भूमिकाको विषयमा मैले आदरणीय आध्यात्मिक गुरु उहाँहरूको प्रत्येक दिन ओमकारेश्वरमा खैजडी भजन हुन्छ, धेरै ठाउँमा उहाँहरूका प्रस्तुति हुन्छन्। एकदमै उहाँहरूको टिम यति मजाको टिम छ, यति उत्कृष्ट कार्यक्रम गर्नुहुन्छ। यो वास्तवमा नेपालकै लागि नमुना छ उहाँहरूको समूह। एकदमै मिठो कार्यक्रम उहाँहरूको हुन्छ र उहाँहरू एकजना साथीको कुनै प्रोग्राम छ भने पनि सबैजना गइदिनुहुन्छ, हौसला दिनुहुन्छ र त्यसलाई अति नै उत्कृष्ट बनाउनुहुन्छ। मुकुन्द सरको नेतृत्व क्षमताको जति प्रशंसा गरे पनि पुग्दैन। अब आफ्नो मन्तव्यको निम्ति म मुकुन्द घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्छु।
हस्, धन्यवाद। हस्, धन्यवाद ढकाल सर। यस कार्यक्रमका प्रमुख अतिथि, सभामुख, विशिष्ट अतिथिहरू, अतिथिगणहरू, मेरा मान्यजनहरू, बुवा आमा, दाजुभाइ दिदीबहिनीहरू र विभिन्न सङ्घ संस्थामा आबद्ध रहेर यो देशको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा कार्य गरिरहनुभएका मान्यजनहरूमा म राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपाल काठमाडौँ जिल्ला अध्यक्ष मुकुन्द प्रसाद घिमिरेको तर्फबाट नमन टक्र्याउन चाहन्छु। मलाई कस्तो राम्रो विषय दिनुभएछ ढकाल सरले भनेर म असाध्यै खुसी भएको छु, किनभनेदेखि मेरो विषयवस्तुलाई नै आधार मानेर यो देशको कला, यो देशको संस्कृति रह्यो भने कुनै पनि देशको कला र संस्कृति भनेको त्यो देशको परिचय हो। अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालमा गौतम बुद्ध जन्मेको देश, सीता जन्मेको देश, ऋषिमुनिहरूले तप गर्ने वातावरण भएको हाम्रो देश, यस्तो इन्भाइरोमेन्ट भएको देशको संस्कृति कस्तो होला, त्यहाँको कला के होला भनेर हेर्ने अहिले त कस्तो ट्रेन्ड छ भने देश देशको कला संस्कृतिको कम्पिटिसन गर्ने खालको जमाना भएको बेलामा त्यो कम्पिटिसन गराउने माध्यम चाहिँ मिडिया हो। किनभने यो मिडियाको अहम भूमिका अहिले 21औं शताब्दीमा हरेक साना कुरा, चाहे यो हाम्रो मोबाइलबाट होस्, एउटा भिडियो खिचेर एउटाले पोस्ट गर्दा पनि हजारौँले हेर्ने। हामीले अस्ति एउटा भजन, हामी ठाडो भजन, लोक भजन गाउँछौँ। एउटा भजन चाहिँ म भजन गुरु पनि हो, भजन उठाइरहँदाखेरि हामीले गाएको भजन 4 दिनमा 8 लाख र 10 दिनमा 12 लाख भ्युज गएर अहिले टिकटकमा त्यस्तो भ्युज गएर चाहिँ एउटा भाइरल भयो। अनि सबैले यो देशको कला त यो पो रहेछ, यो देशको यो पनि कला रहेछ, दोहोरी गीत, कविता, गजल सङ्ग्रह जस्तै गरिकन यो भजन संस्कृति पनि हाम्रो परापूर्व कालदेखि यो भजन संस्कृति पनि हाम्रो देशको संस्कृति रहेछ भनेर अहिले थुप्रैले बुझ्ने मौका पाउनु भएको छ। हामी राष्ट्रिय लोक भजन चुड्का संरक्षण प्रतिष्ठान नेपालमा आबद्ध भएर हेटौँडामा गएर बागमती प्रदेश स्तरीय कार्यक्रममा मेरो टिमले प्रथम हासिल गर्न सफल पनि भएको छ। त्यसै गरिकन पोखरामा भएको कोटीहोममा गएर हामी टप 10 भित्र पर्न सफल भयौँ, 395 टिमले भाग लिएको ठाउँमा। त्यसै कारणले गर्दाखेरि यो भजन संस्कृति पनि हाम्रो देशको कला हो, तर यो कला हो भन्ने कुरो जान्नको लागि चाहिँ मिडियाको आवश्यक छ। किनभने मिडिया पार्टनर भयो भनेदेखि यो मिडिया भन्ने चाहिँ पुलको काम गर्ने गर्दछ। हामीहरूसँग जो जोसँग कलाहरू छन् ती कलाहरू जनता माझमा, देशमा र विदेशमा पुर्याउने कुराको लागि मिडियाको अत्यन्त ठुलो भूमिका छ। हामीले जहाँ पनि भन्ने पनि गर्छौँ, जहाँ मिडिया छ, मिडिया थिएन भनेदेखि आज हामीहरू युवाहरूले यो भजन भन्ने चाहिँ खैँजडी भजनहरू हाम्रो बुवाहरूले, बुढा बुढा मान्छेहरूले मात्रै सत्यनारायण पूजामा वर्तमानमा गाउने भजनहरू अहिले मेरो संस्थामा 89 वर्षको बुवादेखि 7 वर्षको नानीसम्म मैले नचाउने गरेको छु भजनमा। हामीले के भनेको छ भने त्यो नाचिरहेछन् भन्ने कुरा ओमकारेश्वर प्रोडक्सन भनेर युट्युब च्यानलमा पनि हेर्न सक्नुहुन्छ। अनि हामीले के गरिरहेछौँ भने ती नानी बाबुहरू सबैलाई हामीले समेटेर ओमकारेश्वर यस्तो भजन समिति हो एउटा, त्यो चाहिँ महिला दिदीबहिनीहरूले सबभन्दा पहिला खैँजडी भजनमा नाच्न हामीले सुरुवात गरेका हौँ। अहिले थुप्रै महिला दिदीबहिनीहरू नाच्नुहुन्छ। समावेशीका कुराहरूदेखि लिएर अनि सबै कुरा, सबै जात जातिसँग चाहिँ सम्बन्ध। यो भजन भन्ने कुरा चाहिँ हिजो जब यो पृथ्वी बन्दाखेरि शिव भगवानको गण नन्दीले चाहिँ पात बजाएर सुरु गरेको भजन आज हाम्रा बुवाहरूले हामीहरूलाई पुस्ता हस्तान्तरण गर्दै आउँदा हामी पनि अरूलाई पुस्ता हस्तान्तरण गर्छौँ भन्ने क्रममा चाहिँ यो मिडियाको अहम भूमिका हुन्छ। तर मिडियासँग अलिकति चुनौती पनि छ।
मिडियाहरूले चाहिँ नि भएका कति भएका विकृतिहरूलाई चाहिँ त्यसलाई चाहिँ प्रोत्साहन नगरिकन विकृतिहरूलाई चाहिँ नि हटाउनुपर्छ भन्ने तरिकाले मिडियाले नै भूमिका खेल्नुपर्छ भन्ने चाहिँ मेरो एउटा तर्क पनि छ। किनभने यहाँ तपाईँको दोहोरी गीत गाउने सम्मानित व्यक्तित्वहरू पनि यहाँ हुनुहुन्छ, दोहोरी गीत गाउनुहुन्छ, राम्रो शब्द प्रयोग गर्नुहुन्छ, मरेर आफ्नो कला देखाउन प्रस्तुत गर्न कोसिस गर्नुहुन्छ, तर त्यसैमा हाम्रा परिवार बसेर सुन्न नसकिने हो कि भन्ने गीतहरू पनि छन्, विकृतिका गीतहरू पनि छन्। त्यो चाहिँ त्यही मिडियाले नै क्रस गर्नुपर्छ, मिडियाहरूले नै ती चिजहरूलाई प्रोत्साहन गर्नु हुँदैन, निरुत्साहित गर्नुपर्छ र राम्रो चिजलाई चाहिँ प्रोत्साहन गर्दै मिडियाले चाहिँ अगाडि बढायो भने यो हाम्रो समाजमा, हाम्रो देशमा, देश विदेशमा यो हाम्रो कला संस्कृति हो, यो असाध्यै महत्त्वपूर्ण हो भनेर मिडियाकै कारणले गर्दा पुग्ने भएको हुनाले अहम भूमिका मैले चाहिँ सम्झेको छु मिडियाको। अर्को कुरा, मिडियाले आज तपाईँ हेर्नुहोस्, हाम्रा कति कलाहरू चाहिँ गाउँ गाउँमा ठाउँ ठाउँमा लुकेर बसिरहेका कलाहरू, नानी बाबुहरूले चाहिँ त्यो प्रस्तुत गर्न नपाएका कलाहरू एउटा मिडियाले एउटा मोबाइलले खिचेर आज भाइरल भइरहेका छन्। किनभनेदेखि त्यो मिडिया थिएन भने उहाँहरूले त्यो गर्न सक्नुहुन्न थियो। अनि त्यसो गरिरहँदाखेरि एउटा कस्तो हुँदो रहेछ भने त्यो कला भएको व्यक्तिहरूलाई गौरव फिल हुने रहेछ। मलाई पनि एउटा मिडियाले देखाइदियो है यो देशको, किनभने यदि साँच्चै सकारात्मक छ, उसको कुरा राम्रो छ, समाजमा केही यसको छाप रहन्छ भन्यो भने मिडियाले त्यसलाई प्रोत्साहन गर्नुपर्छ र विकृतिहरूलाई मिडियाले निरुत्साहित गर्नुपर्छ र यो देशको कला संस्कृतिलाई चिनाउनको लागि यो देशको पहिचान हो, यो हाम्रो देशको गहना हो भनेर जुन मिडियाले पोजिटिभ रूपमा भूमिका खेलिदिनुपर्छ भन्दै आज मलाई यो दुई शब्द मेरो यहाँ राख्न दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै, सबै धेरैजना वक्ताहरू भएको हुनाले मैले थोरै समय लिएँ। यो भाषण भन्ने जति गर्यो त्यति धेरै गरौँ, जति बोल्यो त्यति बोलौँ भन्ने लाग्छ। म धेरै भाषणै गर्नेको डिपार्ट नभए पनि म भजन संस्कृति देशको कलालाई जोगाउने लाइनमा लागेर हिँडिरहेको हुनाले आज मलाई यो अवसर प्रदान गर्नुहुने यो कार्यक्रम आयोजकलाई विशेष विशेष धन्यवाद दिँदै हजुर। अनि आज होइन नि, यो चौधौँ वार्षिक, यो चौधौँ वार्षिक साधारण सभा, यो हाम्रो चाहिँ नि चौथो वार्षिक साधारण सभामा मलाई पनि बोलाएर अतिथि भनेर यहाँ जुन एउटा बुवा आमा मेरा अग्रजहरू सम्माननीय बुवाहरूको अगाडि मलाई पनि यहाँ राखिदिनु भएकोमा हाम्रो ढकाल सरलाई धेरै धेरै धन्यवाद दिँदै यो संस्था उन्नति प्रगति होस् भन्ने शुभकामना दिँदै म बिदा हुन्छु। हस्, धन्यवाद।
हार्दिक आभार एवं कृतज्ञता आदरणीय मुकुन्द गुरुलाई, उहाँको सम्मानमा एकचोटि जोरदार ताली। अब।